श्रद्धेय आमा बाबाहरू, हजुरहरू पनि द्रव्य दान गर्न चाहनुहुन्छ, आफूले सकेको जो गच्छे अनुसारको दान यस प्रतिष्ठानको लागि तपाईँ गर्न चाहनुहुन्छ भने सचिवालयमा अहिले अलिक खुल्ला छ, सजिलो हुन्छ, गएर नाम टिपाउनु होला। गढवा 2 दाङ हाल ललितपुरबाट श्री अमरराज शर्मा घिमिरेज्यूले 5500 रुपियाँ प्रदान गर्नुभएको छ। हजुरलाई पनि मञ्चमा आमन्त्रण गरे। त्यसै गरी मेरो हातमा ठुलो फ्रेम छ, ठुलो रकम होला। मुसिकोट 1 ओखा ओर्बा, के हो यो? मुसिकोट 1 अरेवा गुल्मीबाट, मुसिकोट अरेवा कुल पूजा समितिकै तर्फबाट रु 50,005 प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ र सम्मान पत्रको लागि ग्रहण गर्नको लागि अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। अर्को सम्मान पत्र छ मेरो हातमा, म पढ्दैछु। स्वर्गीय पिता रामप्रसाद रेग्मी ज्यूको सम्झनामा कान्छा सुपुत्र दीपक राज रेग्मीज्यूले माता गङ्गामाया रेग्मी र श्रीमती विष्णु कुमारी रेग्मीको उपस्थितिमा रु 15,155 यस प्रतिष्ठानलाई जग्गाको लागि सहयोग गर्नुभएको छ। 15,155 दान गर्नुभएको छ र प्रतिष्ठानलाई चाहिँ मेरो जग्गा लिने भए भनेर यहाँ एक दस सय हजार दस 5 लाख सहयोग भनेर उहाँले यहाँ घोषणा गर्नुभएको छ। यो लेखेर जस्तो लेखेर त्यस्तै पढेको छु। यो दानीलाई हानि हुँदैन, राम्रो कुरा गर्नुभयो, बधाई छ, जोरदार ताली दिउँ। 5 लाख बराबरको जग्गा लिने भने उहाँले दिनुहुन्छ अरे। दहचोकको जग्गा 5 लाख बराबरको जग्गा लिने भए सहयोग गर्नुहुन्छ उहाँले, जोरदार तालीले सम्मान गरौँ त। त्यसै गरी अर्को सम्मानपत्र छ चन्द्रगिरी नगरपालिका 12 चुनदेवीबाट माधव केसी घिमिरे, लक्ष्मी केसी घिमिरे र पितृको स्मृतिमा रु 5605 प्राप्त भएको छ। हजुरलाई मञ्चमा सम्मानको लागि आइदिनु होला भनेर भने। श्रद्धेय भक्तजनहरू, आमा बाबाहरूलाई निन्द्रा लागे जस्तो छ हो, ताली बजाउँदा एकपटक सर्र सबैजनाले अब जाँगर लाग्छ है। अरूले गरेको राम्रो कार्यको पनि हामीले सम्मान गर्नुपर्छ। त्यो सम्मान भनेको यहाँ सम्मानित व्यक्तित्वहरू सम्मानित भइरहँदा हजुरले तालीलाई कन्जुसाइ नगरिदिनुहोस्, हुन्छ? यति आग्रह गरेँ। गोराई उपमहानगरपालिका 17 दाङबाट तिलकराम घिमिरेज्यूले 5005 प्रदान गर्नुभएको छ। हजुरलाई मञ्चमा आमन्त्रण गरे। त्यसै गरी ललितपुर महानगरपालिका 15 खुमलथरबाट श्री चिन्तप्रसाद घिमिरेज्यूले 5101 प्रदान गर्नुभएको छ। हजुरलाई मञ्चमा हार्दिक निमन्त्रणा छ, आइदिनु होला सम्मानको लागि। अर्को सम्मान पत्र छ ललितपुर महानगरपालिका 15 बाट श्री कृष्ण माई घिमिरेज्यूले 2001 रुपियाँ सहयोग गर्नुभएको छ। हजुरलाई मञ्चमा यो पत्रको ग्रहण गर्नको लागि अनुरोध गरे। मेरो हातमा अर्को छ महालक्ष्मी नगरपालिका 5 टिकाथली ललितपुरबाट प्रकाश थापा मगरज्यूले रु 15,111 सहयोग गर्नुभएको सम्मान पत्र छ। ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन हार्दिक अपिल गर्दछु। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको घर जग्गा व्यवस्थाका साथै सामाजिक तथा कल्याणकारी कार्यहरूको सहयोगार्थ कोष निर्माणको लागि आयोजना गरेको यस सप्ताह ज्ञान महायज्ञ तथा धार्मिक महामहोत्सव 2082 मा घोराई उपमहानगरपालिका 2 रामपुर दाङ निवासी श्रीमती आरती शर्मा घिमिरे र श्री किरण किशोर घिमिरेज्यूबाट सहयोग स्वरूप उहाँले सायद यो दान दक्षिणा उहाँको मुखारविन्दबाट अलि बढ्ने पनि सम्भावना छ। अहिले सम्मानपत्र यहाँ आएको छ, म यो वाचन गर्छु। उहाँले एकदमै खुसीका साथ नाच्दै भजनमा रमाउँदै सहयोग गर्नुभएको हो। 1,21,121 जोरदार तालीले सम्मान गरौँ। अनि सभानायकको भूमिकामा रहनुहुने हाम्री भाउजूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। 1,21,121 सहयोग गरेर पुण्य कमाउनु भएकोमा श्रद्धेय प्रमुख अतिथिज्यू र उहाँकी धर्मपत्नी अनि छोरीको यो परिवारलाई हृदयदेखि नै आयोजकको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। श्रद्धेय प्रतिष्ठानका अध्यक्षज्यू र श्रद्धेय व्यासाचार्य पण्डित वासुदेव घिमिरेज्यूले आजका प्रमुख अतिथिज्यूलाई र सभानायक धर्मपत्नी अनि बहिनीलाई समेत, सानो बहिनीलाई समेत सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो ऊर्जा, यो साथले गर्दाखेरि श्रद्धेय प्रमुख अतिथिज्यूले अझै केही कुराहरू बोल्नुहुनेछ, मलाई थाहा छ उहाँले केही घोषणा गर्नुहुन्छ। हाम्रो श्रद्धेय पण्डित श्री वासुदेव घिमिरेज्यूको मुखारविन्दबाट पनि मैले त्यस्तै खालको झल्को पाइरहेको छु, आभास पाइरहेको छु। उहाँसँग पनि गन्थन मन्थन भएको छ, मलाई लाग्छ केही आउँछ होला, त्यसको लागि जोरदार ताली दिउँ उहाँलाई। यति भन्दै यो ध्वनि यन्त्र विलम्ब नगरिकन उहाँको व्यस्त समयलाई बावजुद यता एकातिर थाती राखेर हाम्रा लागि आफ्नो महत्त्वपूर्ण समय खर्चिनु भएकोमा श्रद्धेय प्रमुख अतिथिलाई धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू, सारगर्भित भनाइ सँगै दानका भनाइ अनि घिमिरे प्रतिष्ठानसँग उहाँको सामिप्यताका कुराहरू थोरै जोडिदिनु हुनका लागि श्रद्धेय प्रमुख अतिथि श्री किरण किशोर घिमिरेज्यूलाई पोडियममा आमन्त्रण गर्छु र जोरदार तालीका साथ, करकर ध्वनिका साथ श्रद्धेय प्रमुख अतिथिज्यूलाई सम्मान गर्दै यो ध्वनि यन्त्र श्रद्धेय व्यक्तित्वलाई समर्पण गरे। जय जय श्री राधे राधे।
धन्यवाद उद्घोषक भाइ कृष्ण शिशिर, जसको वाणी सरस्वतीको जस्तो वाणी, मधुर वाणी, यस भागवत सप्ताह ज्ञान महायज्ञका सभाध्यक्ष, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष चेतनाथ घिमिरेज्यू, वाचक शिरोमणि द्वय पण्डित कुशाग्र क्षमताका धनी, वाणीमा सरस्वती वास गरेका वाचक द्वय, मञ्चमा आसीन श्रद्धेय अग्रज व्यक्तित्व शारदा प्रसाद घिमिरेज्यू लगायत मञ्चमा आसीन घिमिरेबन्धु दाजुभाइ दिदीबहिनीहरू, उपस्थित यस दिव्य कार्यक्रमका मा उपस्थित दाजुभाइ दिदीबहिनी सबैमा मेरो हार्दिक नमन। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानले हामी समग्र देशका, नेपाल देशका काश्यप ऋषिका सन्तानहरूको माध्यमबाट, यो कार्यक्रमको माध्यमबाट, यो प्रतिष्ठानको माध्यमबाट घिमिरेहरूको एउटा साझा स्थल बन्न सकोस्, एउटा वाचनालय बन्न सकोस्, एउटा जुट्ने थलो बन्न सकोस् भन्ने पुनित उद्देश्यका साथ आयोजना गरिएको यस पावन सप्ताह ज्ञान यज्ञमा म पनि सहभागी, मेरी प्यारी श्रीमती जीवन सङ्गिनी आरती शर्मा घिमिरे सहित नानी ऐश्वरी चौधरी सहित हामी उपस्थित भएर मलाई बोल्ने मौका दिनुभएकोमा र आजको प्रमुख अतिथि समेत बनाइदिनु भएकोमा म साँच्चीकै हृदयदेखि आयोजक मण्डलमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमको माध्यमबाट, यस ज्ञान महायज्ञको माध्यमबाट भगवान श्रीकृष्णले तीनवटा कुराहरू, ज्ञानयोग, कर्मयोग र भक्तियोगको कुरा गर्नुभएको छ।
एउटा श्लोक गीतामा श्रीकृष्णले भन्नुभएको छ, लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ, ज्ञान योगेन सांख्यानम कर्मयोगेन योगिनः। दुईवटा निष्ठा छन्, एउटा सांख्ययोग ज्ञानयोग छ। ज्ञानसँग यदि विवेक भएन भने त्यो ज्ञान अधर्ममा जान सक्छ। जस्तो पुलस्त्य ऋषिको नाति ब्राह्मण कुलमा जन्मेको सर्वशक्तिमान 10वटा बुद्धि 10वटा टाउको भएको रावणसँग विवेक नभएको कारणले, ज्ञानको दुरुपयोग गरेको कारणले सर्वनाश हुन्छ। इन्द्रलाई पनि उसको छोराले जितेको। त्यस कारणले ज्ञानमा पनि विवेकको, त्यो विवेकको पनि समभावको प्रयोग हामीबीच हुनुपर्छ। हामी आम व्यक्तिले त्यो अनुसरण गर्ने प्रयत्न गर्यौँ भने हामीले प्राप्त गरेको यो जुनी सार्थक हुने बाटोमा अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। त्यस्तै कर्मको कुरा, ज्ञानपछि कर्म गर्ने, कर्मपछि भक्तिको कुरा, यसमा एउटा श्लोक म भन्न चाहन्छु। देवी भागवतभित्रमा के अरे, नमन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न च आह्वानं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परम जाने मातस्तदनुसरणं क्लेशहरणं। मैले नमन्त्र पनि जान्दैन, नमन्त्रं नो यन्त्र, नमन्त्र जान्दैन, यन्त्र जान्दैन, मैले आह्वान गर्न पनि जान्दैन, तर मैले के जान्छु भने हे माता, हे भगवान, हे सृष्टिदायक, म के जान्छु भने मसँग भएको क्लेश चाहिँ तपाईँ हरण गर्न सक्नुहुन्छ। त्यस कारणले सबैभन्दा हामी भक्तहरूलाई सजिलो, ज्ञानयोगमा पनि अहङ्कार आउन सक्छ, कर्मयोग हाम्रो तात्कालिक कर्म हो। यस सन्दर्भमा श्रीकृष्णले भन्नुभएको छ, योगस्थ कुरु कर्मणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध समभूत्ता समत्तम योग उच्यते। हामी कर्म गरौँ, कर्म गर्दा समभाव राखौँ, सिद्ध पनि हुन सक्छ कर्म, असिद्ध पनि हुन सक्छ। त्यस कारणले कर्म गरे पछाडि आउने फलका लागि हामी समभाव राख्ने प्रयत्न गर्यौँ भने यो जीवन सार्थक हुन्छ भन्ने मलाई लाग्छ। सबैभन्दा सजिलो श्रीकृष्णले भन्नुभएको छ, भक्ति भगवानमा भक्ति लीन गर्यौँ भने सबैभन्दा सुगम मार्ग, सजिलो मार्ग यही मार्ग छ। यति भन्दै मलाई बोल्न दिनुभएकोमा र यो भवन निर्माण गर्ने दिशामा अघि बढ्यो भने मलाई कवि अरे के अरे वाचक शिरोमणिबाट अलिकति केही थप गरिदिने भन्ने कुरा गरिदिनु भएको थियो। त्यसका लागि अन्तर्मनले मनन गर्दै भवन निर्माणका सन्दर्भमा मैले पुनः केही थप्ने प्रतिबद्धता मेरी श्रीमतीको मैले त्यसमा सहमति लिँदै प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार। यहाँहरू सबैलाई नमस्कार। सबैको जय हो, श्रीकृष्णको जय।
अब जमिन खरिद गर्ने मात्रै यहाँ चुनौती छ, भवन त अब बन्ने भयो आमा बाबा, हो कि होइन? अब भवन बनाउँछु भन्ने एक दुईजना तिन चारजनै दाताहरू यहाँ घोषणा गरिसक्नु भएको छ। यो अति महत्त्वपूर्ण घोषणाको लागि श्रद्धेय प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभानायकको भूमिकामा रहनुभएकी हाम्री भाउजू श्री आरती शर्मा, नामै आरती रहेछ, आरतीसम्म बस्न पाए भने भाउजू हजुरको नामै आरती रहेछ। अब आरती महाआरती हुँदैछ, यसो फुर्सद छ, समय छ भने मिलाएर बस्नुहोस्, नामसँग पनि मिल्दोजुल्दो रहेछ। त्यसैले समस्त आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई अबको बाँकी कार्यक्रमको लागि हामीसँग झाँकी पनि छन्, धेरै कुराहरू बाँकी छ। यसका लागि यो ध्वनि यन्त्र पुनः श्रद्धेय यस कार्यक्रमका सभापति अध्यक्षज्यू केदारनाथ घिमिरेको निर्देशनमा उनै प्रख्यात कथावाचक व्यासाचार्य श्रद्धेय परमवन्दनीय गुरु वासुदेव घिमिरेज्यूलाई अर्पण गर्न चाहन्छु। जय जय श्री राधे, जय श्री राधे।
जय श्री राधे। हरिओम। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका किरण किशोर घिमिरेज्यू, समाजसेवी धार्मिक व्यक्तित्व, र हाम्रो बन्धुजनभित्रका व्यक्तित्व हुनुहुन्छ। उहाँको आज्ञा अनुसार उहाँले रु 1,21,121 रुपियाँ दान प्रदान गर्नुभएको थियो। यस रकमलाई थप गरेर रु 1,55,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। ताली सेवा गरौँ, उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, रिद्धि होस्, वृद्धि होस्, सिद्धि होस्, घरमा सुख शान्ति ऐश्वर्य प्राप्तिको कामना गर्दै भागवत भगवान सदा दाहिना रहनु भन्दै यस कार्यको निमित्त उहाँलाई यहाँ यत्रो मन खोलेर दान गर्नुभएको छ, योभन्दा बढी नै उहाँलाई हुँदैछ भन्दै कृष्णचन्द्र भगवानको कथालाई समेट्दै जानेछौँ। यति बेला रुक्मिणी विवाहको झाँकी छ, अत्यन्तै सुन्दर झाँकी, सबैजना धैर्य धारण गरेर बसिदिनुहोला। तत्पश्चात हामी केही कथा पश्चात महासिंगारिक आरतीमा प्रवेश गर्नेछौँ। कृष्णचन्द्र भगवानको भन्दै यति बेला हामी दिव्य सुन्दर झाँकी है यो शुभारम्भ हुँदैछ। सबैले।
अब कसरी भन्नु? आज आफ्नो प्राणभन्दा पनि प्यारी बहिनीलाई विदाई गर्ने दिन आएको छ। राजकुमार शिशुपालसँग विवाह गरिदिने टुङ्गो लगाइसक्यो। सेविका हो, ल बहिनीलाई पनि लिएर आऊ। यहाँ जन्ती आउने पनि बेला भयो। गणेश गुरुले टीका लगाएर उत्पात गर्नुभएको छ। सबैलाई यसो व्यवस्था मिलाएर सबैजनालाई चट्ट पार्नु है त।
हस्, भइहाल्छ नि, किन नहुन्छ र।
चेलीबेटीलाई विदाई गर्ने भनेपछि मन खिन्न हुँदो रहेछ। यस्तो छ हेर्नु। सेवकहरू पनि कता गएको नि, सारा कुराको व्यवस्था आफै गर्नुपर्ने। चट्ट यो राजकुमार भएपछि त अलिकति चिटिच्याट्ट परेर हिँड्नु, अलिकति फाल्नु पनि पर्छ केटा। सेविका हो, ल बहिनीलाई लिएर आऊ, जन्ती आउने बेला भइसक्यो, तयारी गर्नुपर्छ।
हजुर हजुर
ल हेर आमा हाँसे कि चेलीबेटीलाई के हेर्नु भएको जुङ्गा चट्ट मिलाएको छ नि, किन चिन्ता गर्नु भएको छ? राम्रोसँग राम्रोसँग हाँस्नु बुढीमा हो, दाँत फुत्त निस्केर फेरि। ल आऊ बहिनी बस।
हुन्छ दाजु।
मैले गरेको निर्णय तिमीलाई कस्तो लागेको छ, के लागेको छ मलाई थाहा छैन। जे हुन्छ राम्रैकै लागि हुन्छ, तिम्रै भलाइको लागि हुन्छ भनेर मैले यत्रो ठुलो निर्णय गरेको छु। उमेर पनि बढ्दै गएपछि चेलीबेटी घर बसिरह्यो भने अनेक भाँति कुराहरू काट्न थाल्छन् समाजले। त्यसैले एउटा निर्णय गरेँ मैले। राजकुमार पनि अत्यन्त सुन्दर छन्, सुशील छन्, सबै कुराले पोख्त छन्। त्यही भएर यो निर्णय गरेकी छु बहिनी, निर्धक्क भएर बस्नु।
ठिक छ दाजु।
मैले गरेको निर्णयमा कुनै पनि खोट आउने छैन।
हस् दाजु।
ल बाजा गाजा पनि बजिसक्यो, जन्ती आउँदैछ जस्तो छ। सारा प्रजाहरूले भोज भतेर खानको लागि गजमच्च पारेर पलेटी कसेर बसेका छन्। सघाउने होइन, केही गर्ने होइन, फुलमाला यसो मिलाइदिने होइन, चट्ट।
ओहो, ल जन्ती हो, नाच अब। तिमीहरूलाई मेरै बिहे खाना लेखेर छ, ल यहाँ अब। होइन, मेरो जन्तीलाई नाच्नु पनि आउँदैन कि, अलि राम्रोसँग नाच ए जन्ती हौ। मलाई नै छोडेर जान्छु ए जन्ती हो, यहाँ आऊ,
ल यताबाट हो नि, यताबाट ज्वाइँ साहब हो यसरी।
यता यता। ल नाच छौ के, स्याबास।
ल स्वागत छ है ज्वाइँ साहब, स्वागत छ। ल आउनुहोस्
ल ल नाच नाच, अलि राम्रोसँग नाच। आज मलाई परलै खुसी भयो नि, आज त मेरो बिहा, आज मेरो बिहा।
ज्वाइँ साहब, ल स्वागत छ, स्वागत छ, आउनुहोस्, यता आउनुहोस्, यता बस्नु,
ए जन्ती यहाँ आएर नाच, आओ
माथि नै बोलाउनु ज्वाइँ साहब, माथि नै बोलाउनु,
आओ यता,
बस्नुहोस्।
छाताबाट यता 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 नाच्ने, यता नाच्ने, नाच्ने यता। ए अलि यहाँ, तँ अलि यहाँ हो, तँ चाहिँ मेरो अगाडि नाच्नुपर्छ, बुझिस्? ल ल,
ल ज्वाइँ साहब, अब यसो जान पहिचान परिचय पनि गर्ने हो कि पहिला,
आउने बित्तिकै परिचयतिर थालिहाल्ने र।
अनि चिन्ह नै नगरिकन त।
जेठान साहब, एकचोटि यसो रुक्मणीको अनुहार हेर्न पाए हुन्थ्यो कि?
हजुर ए हो र, मेरी बहिनी सुशील छिन्, चट्ट परेर बसेकी छिन्।
अन्त तँ चाहिँ के हाँस्छस् नि, हेर्ने मैले हो। एकचोटि हेरौँ अनुहार।
हेर्नु हेर्नु, यी यतातिर यतातिर।
आमै
के भयो दाइ, के हो?
कति राम्री।
अनि राम्री भएर मलाई कुट्नुपर्छ त?
ए तँ परीक्षा झोकमा।
यो नि
ए जेठान साहब,
हजुर
घरमा त बत्ती नै बाल्नु नपर्ने रहेछ, कति झल ल ल ल ल ल ल।
पर्दैन नि पर्दैन,
आमामामा,
कम त राम्री छिन् त मेरी बहिनी।
चस्मा मिलाएँ, तँलाई हाँस्न लिएर आएको मैले।
बस्नु बस्नु। अनि यसो परिचय गर्न पाए हुन्थ्यो,
ल परिचय, अब परिचयतिर लाग्यो नि त।
के परिचय गर्ने?
परिचय गरेपछि टिकाटाला पनि लगाइदिनु पर्यो नि त।
टिकट
म छाते, यिनीहरू जन्ते। अब के परिचय?
के अरे, तँ छाते हो त।
म छाते, छाता बढिरहेको छु नि त।
हेर उहाँ भण्डारो भएको सबै केरा जति बोकेर आएछ।
अब के गर्नु, खाए जस्तो ज्ञान छैन, तैपनि खानु त पर्यो नि।
घिच घिच, मेरै बिहेको बेला त हो नि, सबै खाना आएको।
अब भोलिदेखि खान दिँदैन।
हल्ला नगरी बसायो तिमीहरू। अब टिका लाएर तिमीहरूलाई पनि दक्षिणा दिन्छ।
ल यसो परिचय गराउन बेटा,
अनि बिहेमा आउँदा हल्ला गरिन त, कस्तो कुरा गर्छन् है भाइ त।
कसको फेरि यो धुकुरो जाति जस्तो स्वर आएको यो?
मेरो हो क्या मेरो, यताको अन्टी देखेनौ।
ए ल ल, कहाँबाट सुरु गरौँ त अब?
जताबाट हजुरले परिचय गराउनुहुन्छ त्यतैबाट सुरु गरौँ।
ल यो चाहिँ
ठुलाबाडाबाटै सुरु गरे हो नि?
होइन, यहीबाट सुरु गर्छु।
हो?
यो ठाउँको सबैभन्दा ठुलो बडो मै हो।
यो चाहिँ मेरो भाइ बनाउँदो भाइ।
ए हजुरको भाइ ज्वाइँ साहब नै पर्नुभयो नि त है।
नमस्कार।
नमस्कार नमस्कार।
ल अब निधार बेच्नु पऱ्यो, थोरै पैसा आउँछ कि। ल निधार
ल
योभन्दा अलिक च्यात्या लुगा थिएन,
यी यी दक्षिणा।
अब तिम्रो जडाउरी यही त थियो,
इज्जत त घाममै सुकाउने भयो नि इज्जत।
पैसा त आयो।
ए यहाँ आइज।
दाइ तपाईँलाई चाहिन्छ पैसा?
यी यो चाहिँ मेरो हली। यसको विशेषता चाहिँ के भने जतिसुकै गर्मी भए पनि यसलाई जाडो हुन्छ।
ए अँ ए
अहिले कस्तो जाडो भइरहेछ मलाई,
हेर अनुहार हेर, अनुहार टिका लगाऊ।
जाडो जाडो जाडो, कति जाडो
ल हेर कामेका।
अहिले नि काम यहाँ छ, नकाम नकाम।
के जाडो भइरहेछ नि त।
ल अनि अर्को
यो चाहिँ यसले नेपाली भाषा बुझ्दैन, यो चाहिँ चाइनिज
ए चाइनाबाट पनि लिएर आउनुभयो?
लिएर आऊ। निहाओ
你好，你好，你好，你好，
नेपाली बुझ्दैन।
नियाउ न सियाउ, टिका लगाऊ अनि खाएर कब कब खाऊ।
पुलाउ खाऊ निहाओ।
खाऊ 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 क्याउ खाऊ।
ल अनि उहाँ चाहिँ को नि?
ओइ त को हेर, बिहेमा लुगा लाउनु नपऱ्यो भने अर्का लुगा लाएर जनतामा आँखा तँलाई खान पायो भनेपछि जा खै
म घर आएर भनिदिन्छु, ठुलो बाउको प्रतिनिधित्व गरेर आएको मै हो।
आफ्नै लुगा लाएर बिहेमा जानु पायो भन्दैमा अर्का लुगा झरेर आउँछ जस्तो जा।
अनि बाउको प्रतिनिधित्व गर्न आउँदाखेरि बाउको लुगा लाउनु परेन? कस्तो कुरा गर्छ?
कसको छोरो हो त?
म अन्तरे काकाको छोरो,
ए यहाँ झन्नै बिर्से,
अनि मेरो प्रतिनिधित्व गरेर तँ जा भने अनि बाउको लुगा लाएर आउनु पर्यो।
आफ्नो लुगा लाएर आउनुपर्छ नि त।
अनि प्रतिनिधित्व बाउको हो नि त, त्यही भएर बाउको साथ आएको।
ल टिका लगा।
ल अन्तरे काका छोरो रे? ए
अस्ति भर्खर व्रतबन्ध गरे यसको नि।
हो र? ल
अन्तरे घिमिरे।
ल
ल
अनि ठुला बडालाई पनि पहिला अगाडि सार्नु पर्ने।
उता जा। यिनी चाहिँ मेरो हराकी फुपू,
ए हराकी फुपू?
हराकी फुपू बल्ल बल्ल भेट भयो कि।
त्यही त 50 वर्ष बल्ल तल्ल भेट भएको हो नि त नानी।
ए ल ल
म 50 वर्षसम्म यो यत्रो लाठे भएर बिहा बेला भइसकेछ।
ल आमा ल
अब मैले बुहारी पाउने भइगएँ।
ल
त्यही छ त, त्यही छ।
ल ल
धेरै धेरै बिहेमा आउन पाइयो।
पाइयो पाइयो, अब चाहिँ नहराउनु नि फेरि।
हराउँदिनँ हराउँदिनँ। अब त
यिनी यता यता यता, तिमी क्या तिमी, यिनी चाहिँ घट्टा भयो नि फुपू,
अनुहार पनि घट्टै बस्ने जस्तो रहेछ त।
खाँदा खाँदा फुलेर यत्रो भयो कि यिनी चाहिँ।
अब सबैले आएर पिठो पिस्दाखेरि पिठो दिन्छन्, त्यही खाओ बसो। अब म त
ल
ल आशीर्वाद। ल यता आमै यता। यिनी चाहिँ भुपू
के हो त्यो फुपू भने चाहिँ?
भुपू भुपू
के हो हुबु भने?
भुपू सैनिक
पहिलाको भने के
के हो पहिलाको?
बुझ्नु न अब।
त्यसो भए त हुन्न रहेछ
होइन होइन, यो सबै कुरा मैले कुरो मिलाएर यताको कुरो मिलाएको हो।
हो। ए ल
के गर्नु, आफ्नो फुपूको बिहेमा आउनु पऱ्यो जस्तो।
नसराप न नसराप, अब तिम्रो भाग्यमा रहन्छ त म जस्तो दुला पाउने के गर्ने त?
ल
मनले त के के भन्न मन लाग्छ,
त्यही भएर त ऊ 50 रुपियाँ दिएको छु त बाटो खर्च। ल जाऊ।
मनले त के के भन्न मन लाग्छ लाग्छ नि, तेरो बिहा नै नहोस्।
ल अर्को को हुनुहुन्छ? परिचय त गरौँ पहिला।
ए याउ याउ याउ, यिनी चाहिँ मेरी फुपू कि दिदी कि काइली छोरी कि साइली फुपू कि ठुली नातिनी कि भदैनी
अँ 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 भन्दै नि हो। मैले के भन्नुपर्छ?
खोइ
मलाई थाहा छैन।
ज्वाइँ साहब पनि साह्रै मजाक गरेर मरिबक्सिन्छ।
ठुलो ठुलो हजुर,
के बोलिबक्स्यो फेरि?
ठुलो ठुलो जिजीबाको बिहेमा जाऊ भनेर पठायो मलाई त घर।
अँ त्यही हो। ए ल
ल अब यही यिनी हाम्री अरू अरू आमाहरू चाहिँ हाम्री उही साइली दिदी भइगइन्।
अँ अँ
हेर हाँसे कि फेरि सुनको दाँत हालेछ नि कसो अहिले त 2 लाख छ अहिले त सुनको भाउ पनि।
अब यही फुकालेर बेच्ने अनि खाने।
यिनी साइली हजुरआमा, यिनी माइली हजुरआमा, यिनी को हुन् फेरि? यिनलाई निम्तै दिँदाखेरि कहाँबाट आइपुग्छन् भने यिनीहरू? दक्षिणा चाहिँ दिन नआयो भने।
ल यसो अलिकति टिको टालो मात्रै हो।
ल हेर मेरो जन्तरे काका यता, क्यामेरा पर्सन जन्तरे काका,
ए चमेरो रे जन्तरे काका पनि आउनु भएको?
जन्तरे काका खिच्नलाई लिएर आएको नि यसो।
ए ल त ल यो दक्षिणा यसो अलिअलि ल, यस्तो मेरो प्यारी बहिनीको बिहेमा आइसकेको जनतालाई यसो अलिकति सघाउनु भयो भने हुनु पर्यो। यिनी चाहिँ को हुन् फेरि?
देख्यौ कति यिनी को हुन्? ए को यिनी? फर्सी खानाको धुन्छ यसलाई त्यही मेवाले दिन्छु अनि। यिनी पनि मेरै तल्लो घरकी
फर्सी काकी छोरी?
फर्सी छोरी हो। ठिक कुरा गरेर जस्तो तैँले।
ओहो, फर्सी काकीकी छोरी, ठ्याक्कै घिराउँला जस्तै रहेछन् फेरि।
ल यिनलाई चाहिँ अब यो सबै ल पछाडि गएर मलाई ल्याउले नि त्यहाँ।
अनि ज्वाइँ साहब हजुरलाई पनि त चाहिएला त फेरि,
हजुर ए हे ल्याउ, कुरै मिलेन नि।
हजुर पनि मजा गरेर मरिबक्सिन्छ।
ल अब मेरो पालो, मेरो टिका लाउनेले सबैले ताली बजाउने फेरि पुलो खान नपाउला। अरूलाई भने होइन क्या, मेरो जन्तीलाई भने।
टिकै नबस्दो रहेछ ज्वाइँ साहब, त्यही भएर यसो तिनचोटि टिका नबस्दो रहेछ कि ज्वाइँ साहब,
सबैको बस्ने, मेरो मात्रै नबस्ने हुन्छ।
निधारै त्यस्तो खालको रहेछ। खै यसो गर्नु त, मजाले बसाल्नु पर्यो
हाम्रो दाइको निधारमा एउटा खाल्टो खन्ने बेला भएको छ, त्यसैले हो
हो र।
तेरा ढाँडा यहाँ आइज,
सबैकोमा बस्ने दाइकैमा चाहिँ नबस्ने भनेपछि
तेरा ढाँडा खन्नु पर्ने बेला भए यो पालि नबोल।
अनि ज्वाइँ साहब
हजुर
के छ त हजुरहरूको यसो कोसेलीहरू ल्याउने, चायपाटाहरू यसो ल्याउने छ कि छैन?
ए छ छ छ सबै छ। यता आऊ, यता आऊ, यता आऊ।
चलन के हो कसो हो?
ल उता उता बस्नु, उता बस, यहाँ देखाउनु परेन।
ज्वाइँ साहब उहाँलाई त टिका लाउन बिर्स्यो त उहाँलाई।
हजुर कसलाई? ए उहाँलाई, हाम्रो क्यामराम्यानलाई। ल
ल ल हेर के आएर आउने, आफ्नै फोटो खिच्नु पर्ने। ल उहाँलाई चाहिँ नि बहिनी नआत्यो है, बेला आउँदैछ।
ए जेठान साहब, अब मैले यहाँ लिएर आएको छु, सबै अल्झिहालेछ नि।
हजुर हजुर, ए ल्याउनु त,
ल यता आउनुहोस्।
ल भन्नु त।
अब रुक्मिणीलाई लाउँदाखेरि झलक्क देखिन्छ भनेर यी रुक्मिणीलाई नौगेडी,
नौगेडी
नौगेडी
गनेर नौगढी नै छ ट्याक्कै।
अर्घे
अर्ग्यानिक। ल समात, चोरेर भाग्ला नि फेरि।
खान नि लाउन नि भयो, खान नि भयो।
अनि यी झुम्कना,
कानमा झुम्का, ओहो कहाँको सुन रहेछ यो फेरि?
कानमा झुम्का कति राम्रो देखिन्छ झुम्का, लासाएको छ कान मेरो बुझ्छ है। यी पिन्जडा,
ए कानमा पिन्जडा,
पिन्जडा, यी माइली तिलरी,
माइली तिलरी छोटो भएन ज्वाइँ साहब?
गाँसेर लगाइदिइहाल्छु नि म।
माइली त हो।
यो चाहिँ के हो यो?
यो के हो फेरि?
जानकी रजुन कुन बेला टप्काउला भनेर होला। यो चाहिँ छड्के तिलरी
कस्तो मुस्ताङे रहेछ क्या यो चाहिँ?
खोइ। ल यी औँठी
ए औँठी पनि ल्याउनु भएको रहेछ, सबै कुरा ल्याउनु भएको छ नि।
ल्याउँछु नि। ल यहाँले गोजीतिर हाल्लास् फेरि, अनुहार त्यस्तै छस्। ल अब मैले लिएर आएको चाहिँ यही हो।
ल ठिक छ ज्वाइँ साहब, यता सुन्नुहोस्।
अब छिटो स्वयम्वरतिर लागौँ।
होइन ज्वाइँ साहब, एउटा कुरा छ नि त यहाँ।
के कुरा हो फेरि?
कुरा के छ भने हाम्रो रीतिरिवाज चाहिँ के छ भने बेहुलीको बिहे गर्ने बेला दुलैलाई अनुहाउने भन्दा पहिला सुरुमा हाम्रो कुलदेवताको मन्दिरमा गएर बेहुलीले गएर पूजा गर्नुपर्छ।
पूजा गर्नुपर्छ।
हो, पूजा गर्नुपर्छ।
अनि
पूजा नगरिकन बेहुलीलाई अनुहाउने काम चाहिँ हुँदैन।
त्यसो भए रुक्मिणी र म सँगै गएर पूजा गरिहाल्छु।
होइन, कहाँ पुरुष त जानै हुन्न त्यहाँ, हुँदैन नि।
म छिर्नुहुन्न फेरि त्यहाँ।
हो दुलै मात्रै हो त्यहाँ पूजा गर्न जाने।
म झन् बस्नु पाएँ भने कति खुसी भएको रुक्मिणी, म त जाने यार, तिमी छिटो आऊ है, ल छिटो आऊ ल।
बहिनी ल जाऊ, पूजापाठ स्याक्कै पारेर सिद्धाएर आऊ, अनि अनुहाएर ट्याकटुक पारेर बिहे गरेर चाहिँ नि चट्ट पठाइहाल्नुपर्छ।
हुन्छ दाजु।
ज्वाइँहरू टाढाको बाटो गाह्रो हुन्छ।
एकचोटि अनुहार आउनुहोस् हेर्छु ल।
हुन्छ हुन्छ ज्वाइँ साहब।
अहिले त किन काली काली पो देख्छु त,
होइन ज्वाइँ साहब, कसरी काली हुन्छ? झलमल्ल बलेकी मेरी बहिनी छिन्।
कसरी काली देखिन्थिनँ अहिले।
होइन तपाईँको चस्माले हो कि?
ए आमै लोजाइ कि लोजाइ
धन्नै दाँत झारिदिनु भयो ज्वाइँ साहब। ल बहिनी ढिला नगर, गएर पूजापाठ ट्याक्क सकेर आइहाल है त।
म पर्खी बस्छु, छिटो आऊ ल।
हस् हस्।
ल जा, यताबाट गएर यसो कुल मन्दिरमा गएर पूजापाठ गरेर आउनु। ज्वाइँ साहब यता हेर्नु त।
हजुर
तपाईँहरू नाच्नु न, के जन्ती नाच्ने चलन छैन?
गइहालेँ। अँ हराएको फुपू ल बेलुकी आऊ आऊ नाच ए जन्ती हौ। ओइ
स्याबास स्याबास
ओइ नाच्यो ओइ नाच्यो ओइ हो
है
ओइ हो
ए फुपू ल है।
ल है ल है
होइन है ज्वाइँ साहब, आगो लाग्यो क्या, धुवा पो आयो त।
ओइ नाच ओइ नाच।
ल ल ल, कसले ल के भयो?
लयो लयो
ल
ओइ ओइ ओइ
लयो, बेहुलीले लयो, बेहुली उडायो,
ओइ ओइ के ल के ल
बेहुली लयो के बेहुली लयो?
बेहुलो
लयो त बेहुली।
कसले ल?
खोइ कसले लयो? एउटा कालो कालो आएको थियो।
कसले कसले
भागाएर लयो, भाग्यो भाग्यो।
ए ज्वाइँ साहब,
होइन रुक्मिणीलाई लग्यो भने
बेहुली भने को छ त यहाँ अर्को? रुक्मिणी त हो।
खोज्न जा मेरो अनुहार हेर्न आछ जस्तै।
पर अब कहाँ उडाइसक्यो, कहाँ खोज्न जाने भने होला नि?
रुक्मिणी होइन कहाँ लगेको थिइन् त?
ज्वाइँ अब पूजा गर्नु गएको नि त।
अनि पूजा गर्न गएको भए खोइ होला नि।
त्यहीँ पूजा नगरे लयो हो क्या?
ल मलाई केही थाहै छैन।
ए दाइ, मलाई त लाग्छ यो जेठान आफैले भगाए जस्तो छ।
तिमीहरू मेरो बिहा खान आएको बेहुली अन्त भगाएर कहाँ लगायो? तँ छेउके चाइनिज ख्याङ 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 स्याउ स्याउ।
ज्वाइँ साहब के गरेँ त मैले?
हजुर।
मेरी रुक्मिणी रो मसँग।
ए ए ए ए
ज्वाइँ साहब
तपाईँ आउनुहोस्।
हजुर,
के गरेँ?
मेरो अलिकति इज्जत छैन?
के इज्जत?
बहिनी दिन्छु भनेर यत्रो विवाह मण्डपमा मलाई बोलाएर के मेरो बेइज्जत गर्न खोजे?
होइन नि, मलाई केही थाहै छैन।
ए ए ढाड बिरालो कति बाटो काटे,
त्यही बिरालोले बाटो काटेर आज ल बेहुली।
अर्काको साइड बिगार्दै हिँड्छौ। गर्न खोजे के भन?
मैले के गर्न खोजेँ छैन।
के गर्न खोजे होइन भने किन अर्कालाई जिम्मा लाएर पठायो त बहिनी?
मैले कहाँ पठाइ त?
ए यसको ढडालाई अन्न
ए ए ए मेरो कोट च्यात्यो दाइ, मेरो कोट च्यात्यो, मेरो कोट च्यात्यो, मेरो कोट च्यात्यो।
के हेरेर बसेका छस्? हाम्रो त इज्जत छैन।
ए दाइ,
मैले केही गरेँ छैन, कहाँबाट थाहा पाउने?
के नगरे भए मेरी दुलाई खोइ
के थाहा तिम्रो दुले कहीँ गई?
तँलाई लाउनकै त तँलाई हेर,
ज्वाइँ साहब अब सबैजना मिलेर खोज्नु जानुपर्छ, खोजेर ल्याउँछु, तपाईँलाई नै दिने हो।
सबैको समस्याको जड भनेको नि तिमी हौ, तिमी थाहा छ। यसले गर्न खोजे के भने यसलाई गर्न खोजे के चुडार बस्ती। मेरो रिस पैतालाको सोरो भइसक्यो।
ज्वाइँ साहब मलाई केही थाहा छैन, झन्डै जुङ्गामा फलिएको,
ल लगायो
ए दाइ,
के भयो अरे?
झन्डै जुङ्गामा फलिएको।
ए दाइ, दाइ, ए दाइ, यता म गर्मी महिना नि जाडो हुने भयो क्या।
को के अँ भन।
अब होइन, अघि भर्खरै भोपु ल्याउनु भएको थियो, अब त्यतैतिर लाग्दा हुन्छ दाइ, छोडिदियो अब यताको कुरा।
मलाई रुक्मिणी चाहियो, तँ पनि त्यही होस् बहिनी।
अनि ए दाइ, त्यो भोपुको भाइ हो क्या म, त्यही भएर।
के मलाई त रुक्मिणी नै चाहिन्छ, कान खोलेर सुन।
अब पाइन्न पाइन्न, लैसक्यो। कसले लगायो थाहा छ? मलाई थाहा छ।
मलाई रुक्मिणी चाहियो चाहियो चाहियो।
अब पाउँदै पाउँदैन त के चाहियो? द्वारकाधीश कृष्णले उडाइसके,
मलाई त केही थाहा छैन रहेछ, केही थाहा छैन।
हेर, केही थाहा छैन होइन, युद्ध गर्न जान्छु बरु कसले लग्या हो?
तपाईँकै दाइले लया।
तिमीहरू के मेरो अनुहार ताकेर बसेका हिँडा हिँड।
जाने जाने, तपाईँको मामा त छोरा।
युद्ध गरेर जसरी हुन्छ रुक्मिणीलाई मेरै बनाएर छोड्छु म तिमीहरूलाई।
ल आउनुहोस् सबैजना, उठाउँ एउटा भजनमा मस्त नाचौँ अनि आरती गरौँ है। बिहे हुनै बाँकी छ क्यारे। ल ल ल ल, अब आउनुहोस्, हामी भगवान्को बिहे हेरौँ।
रुक्मिणी,
हजुर दाइ,
हेर, आज तिम्रो यो अवस्था देख्दा पनि जसरी शिशुपालले तिमीलाई विवाहको लागि भनी आफ्नो मण्डपमा राखिसकेको थियो, तिम्रो पत्र पढेर मैले तिम्रो मनको भावना बुझेर आज तिमी मेरी अर्धाङ्गिनी स्वरूप मैले स्वीकार्न लागेको छु। तिमी खुसी त छौ नि रुक्मिणी?
एकदम खुसी छु कन्हैया। मैले तिमीलाई पाइसकेपछि त संसारमा अब के चाहियो र? जे खोजेको थिएँ, जसलाई रोजेको थिएँ त्यही पाएको छु।
ठिक छ रुक्मिणी, अब हामी यी सम्पूर्ण प्रजाहरूको, हाम्रा भक्तहरूको माझमा बसेर विवाह बन्धनमा बाँधिँदैछौँ। हाम्रा ब्राह्मणदेवहरू, सारा भक्तहरूको माझमा हाम्रो विवाह हुँदैछ। विधिपूर्वक
ल छिट्टो विवाह गरौँ है कन्हैया, अब ढिला सुस्ती के को लागि छ र?
ढिला सुस्ती भन्दा पनि रुक्मिणी, सबै विवाहमा चाहिने सम्पूर्ण सामग्रीहरू तयार हुँदैछन्। भक्तहरू, सारा जन्तीहरू पनि आउनुभएको छ दाइजो लिएर। अब हामी भक्तहरूको माझमा आशीर्वाद सहित विवाह बन्धनमा बाँधिँदैछौँ। ब्राह्मणदेवहरूले स्वस्ति वाचन गरेर, मन्त्र बोलेर अगाडिका कार्यहरूलाई तयार गर्दै हुनुहुन्छ। तिमी निश्चिन्त रह रुक्मिणी, अब तिमी मबाट कतै पनि जान पाउने छैनौ।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रयुगं स्मरामि। ल अब वरमाला लगाइदिने बेला भयो।
हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। सर्वमङ्गलमाङ्गल्य शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमस्तुते। रुक्मिणीको बिहे भयो श्रीकृष्णको साथमा हजुर। रुक्मिणीको बिहे भयो श्रीकृष्णको साथमा हजुर। रुक्मिणीजी कुण्डिनपुरकी बिना जन्ती बेहुला भनेर। रुक्मिणीजी कुण्डिनपुरकी श्रीकृष्णलाई द्वारिकाबाट बिना जन्ती बेहुला भनेर। रुक्मिणीको बिहे भयो श्रीकृष्णको साथमा हजुर। ढोल बाजे मृदङ्ग बाजे आकाशैबाट पुष्प वृष्टि भयो श्रीकृष्णको दालानमा हजुर। ढोल बाजे मृदङ्ग बाजे आकाशैबाट पुष्प वृष्टि भयो श्रीकृष्णको दालानमा हजुर।
यहाँ श्रीकृष्णलाई टीका लगाएर दर्शन गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ।
हर्षपूर्वक वन्दना गर्दै पुष्पको वृष्टि गराए श्रीकृष्णको दालानमा हजुर।
श्रद्धेय अध्यक्षज्यूले पनि आग्रह गर्नुभएको छ, तपाईँले टीका लगाइदिन चाहनुहुन्छ भने अगाडि आएर लगाइदिन सक्नुहुन्छ।
रुक्मिणीको बिहे भयो श्रीकृष्णको साथमा हजुर। रुक्मिणीको बिहे भयो श्रीकृष्णको साथमा हजुर। हा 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 हा। ल रुक्मिणी, अब जाउँ हामी, सक्यो हाम्रो बिहे। अब सबैजना भक्तहरू उठाउँदा लु एउटा छोटो भजनमा नाचौँ अनि हामी आरती गरौँ।
सबैजना अगाडि उठेर नाच्नको लागि तयार हुनुहोला भजनमा। सचिवालयको टेबल अथवा कताबाट ल्याउने हो, यहाँ महाआरतीको लागि टेबल पनि तयारी गर्दै गर्नुहोला। टेबल ल्याएर रेडी गर्दै गर्नुहुन अनुरोध गर्न चाहन्छु।
त्यहाँ अगाडि नाच्ने होला नि त। अब अलि उता साइडमा बसे हुन्छ त, यहाँ नाच्ने होला नि त, भजन गाउनु लागेको छ।
आज महाआरतीको कर्ता श्रद्धेय भक्तजनहरूको नाम छ भने उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नाचौँ, सबैजना नाचौँ। ल एकपटक उठाउँ त, ल आरतीको लागि उठाउँ, एकैचोटि भजनमा पनि नाचौँ, आरती पनि गरौँ। ल सबैजना उठाउँ त प्रभु, आरती गर्नलाई अगाडि अगाडि आउँ त सबैजना। ल है धर्म कर्म कीर्ति र नाम राख्नु जहाँ गए नि, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी, कीर्ति र नाम राख्नु जहाँ गए नि, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी।
ठुलो महात्माका मुखमा राम ब्रह्मा विष्णु महेश्वर जपौ नाम देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी जन्मकै करानी। महात्माका मुखमा राम ब्रह्मा विष्णु महेश्वर जपौ नाम देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी जन्मकै करानी। ए देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी जन्मकै करानी। अरे देख्ने आँखा छेक्यो नि जालैले, जन्म भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी जन्मकै करानी। छेक्यो नि जालैले जन्म भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी जन्मकै करानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी जन्मकै करानी। ए पाप पुण्य साथैमा लैजानी जन्मकै करानी। ए पाप पुण्य साथैमा लैजानी जन्मकै करानी। बोली सच्चिदानन्द भगवानको। ल अब सब आरती गरौँ, सबैजना उठ्न बाँकीहरू उठौँ, आरतीको तयारीमा चट्ट गरौँ।
टेबललाई यता अगाडि ल्याइदिनु होला श्रद्धेय आयोजकज्यूहरू महाआरतीको लागि। कर्ताज्यूलाई को हुनुहुन्छ निधो भएको भए जानकारी पाऊँ।
हिँड्दा नि हेरेर हिँड्नु है। चारतिर यसरी फर्के हो, त्यो बाटोमा नबस्नु न, साइडमा बस्नु न,
हरि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्वाद्वायुश्च प्राणश्च मुखादग्निरजायत। सबैजना उठाउन आरतीमा, कस्तो न अटेरी गरे होला हौ राम, हाई गरेछ बसेछ।
बिरामी छन् बिरामी सबैजना।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाऊ पारुमा हरिको, फुल चढाऊ पारुमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
यता फर्केर हेर्नु त के छ यहाँ, यो त लड्छ त यसरी।
पाप गरेको जानी नजानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भूल भएको, क्षमा दिनुहोस् प्रभु भूल भएको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको चिररैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरार्तिक्यं समर्पयामि भगवते पूर्णपुरुषोत्तमाय नमः।
ओम जलेन शीतलीकरणम आरतीलाई राखेर जलले प्रदक्षिणा गराइदिनु होला। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अथ मन्त्रपुष्पाञ्जलि। हरिः ॐ मा जज्ञेन जज्ञमयजन्त देवस्तानि धर्माणि व्रतमान्या सन्नो देहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वन्दे देवोमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सशङ्खचक्रं सकरीटकुण्डलं सपीतवस्त्रं सरसीरुवेक्षणं सहारवक्षस्थलकौस्तुभक्ष्यं नमामि विष्णुं शिरसा चतुर्भुजं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अकालमा मृत्यु वर्णन गरेका जो छन् जति यस कुलमा तरेका पाउन् सबैले वैकुण्ठधाम भन्दै गरौँ श्री हरिमा प्रणाम। नाना सुगन्ध पुष्पाणिं यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। राधाकृष्णाभ्यां नमः। लक्ष्मीनारायणाभ्यां नमः। अर्पण गरिदिनु होला, नफाल्नु होला, गुरुलाई दिनु होला, गुरुले चढाइदिनु हुनेछ भन्दै ओम विघ्नहर्ता गणेश भगवानको, श्रीमद्भागवत महापुराणको, राधा कृष्ण भगवानको, सीता रामचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, कलङ्की माई भगवती माताको, पशुपतिनाथ भगवानको, भालेश्वर महादेवको, उपस्थित सम्पूर्ण भक्तजनहरूको, घिमिरेबन्धु कुल प्रतिष्ठानको आजको आनन्दको जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो। अब श्रृङ्गारिक आरती पनि हुन्छ। सबैजना यथास्थानमा बस्नुहोला, धैर्य धारण।